प्रधानमन्त्रीज्यू, मन्ज्यू लगायत सल्लाहकारज्यूहरूलाई हामीले धेरै पटक हामीहरूको वास्तवमा चाहिँ हामीहरूको यो कतिपय हाम्रा चाहिँ धेरै पुराना चाहिँ कानुनहरूको चाहिँ कारणबाट खास गरेर यो ओभरअल इकोनोमिक एक्टिभिटी बढाउनको लागि बाधक भएको कुरा वास्तवमा हामीहरूले राख्दै आएको चाहिँ थियौँ र त्यसलाई मनन गरेर सामान्य प्रधानमन्त्रीज्यूको जुन अहिले यो अस्तिको जुन एउटा चाहिँ क्याबिनेटले जुन डिसिजन चाहिँ गर्यो, त्यो डिसिजनले वास्तवमा निजी क्षेत्र साँच्चै उत्साहित चाहिँ भएको चाहिँ छ र सम्पूर्ण निजी क्षेत्रको चाहिँ तर्फबाट सम्मान्य प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण यो क्याबिनेटको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा म निजी क्षेत्रको साथीहरूलाई एकपटक ताली लगाएर यसमा चाहिँ गरिदिनुहोस् भनेर पनि भन्न चाहिँ चाहेँ। सम्माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा यो अस्तिको मैले छोटो रूपमा चाहिँ राख्न चाहिँ चाहेँ। केही बुँदाहरू वास्तवमा यो अस्तिको जुन अध्यादेश मार्फत जुन यो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाइएको विदेशी विनिमय नियमित गर्ने ऐनमा परिमार्जन गर्दै जुन सूचना प्रविधि उद्योगलाई जुन विदेशमा लगानी गर्न दिने जुन एउटा व्यवस्था गरेको चाहिँ छ, यसले पक्कै पनि नेपालमा चाहिँ जुन एउटा चाहिँ राम्रो चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ जुन गढेको र त्यो जुन व्यवसायले बाहिर पनि विदेशमा पनि वास्तवमा त्यस किसिमको चाहिँ भन्नाले एक्सपर्टिज युज गरेर त्यो देशबाट चाहिँ वास्तवमा चाहिँ जुन एउटा त्यसको रिजल्ट भनौँ, त्यसको बेनिफिट चाहिँ नेपालले लिन सक्ने जुन एउटा चाहिँ जुन यो डिसिजन भएको छ, त्यो साँच्चै नै वास्तवमा चाहिँ निजी क्षेत्रले पहिलादेखि नै राखिराखेको चाहिँ वास्तवमा चाहिँ डिमान्ड पनि थियो। त्यसको लागि म निजी क्षेत्रको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर 50औँ वर्ष चाहिँ पुरानो जस्तो यो कालोबजारी ऐनको चाहिँ कुराहरू चाहिँ थियो, वास्तवमा त्यो पनि आफैमा भन्नाले धेरै नै यो व्यावसायिक एक्टिभिटी बढाउनको लागि एउटा हर्डल्सको रूपमा चाहिँ रहेको थियो। मैले संक्षिप्तमा पोइन्टको रूपमा मात्र चाहिँ भने त्यो पनि त्यत्तिकै वास्तवमा एउटा यो धेरै पहिला चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ थियो, अहिले चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यो पनि एकदमै खुसीको चाहिँ कुरा हो। त्यसै गरेर यो जुन यो राजस्व चुहावट र राजस्व न्यायाधिकरण सम्बन्धी ऐनमा धरौटीको व्यवस्था चाहिँ राखी मिलापत्र लगायतका विषयहरू चाहिँ समेटिएको छ, त्यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि एकदमै भन्नाले चाहिँ यसले चाहिँ उत्साहित चाहिँ बनाएको चाहिँ छ। त्यस्तै गरेर यो मध्यस्थतालाई चाहिँ यसपटक चाहिँ वास्तवमा चाहिँ जोड दिइएको छ, त्यो पनि वास्तवमा चाहिँ यो डिस्प्युट सेटलमेन्टको लागि यो पनि आफैमा धेरै नै भन्नाले यसले चाहिँ भन्नाले एउटा चाहिँ रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ हामी राख्न चाहिँ चाहन्छौँ। त्यसै गरेर कम्पनी बन्द गरेर खास गरेर एक्जिट चाहिँ हुन खोज्दाखेरि कतिपय चाहिँ भन्नाले अब व्यवसाय बन्द भयो र एक्जिट चाहिँ हुनको लागि वास्तवमा धेरै हर्डल्स छ, धेरै प्रोसिड्योरहरूको कारणबाट वास्तवमा त्यो एउटा चाहिँ म्यासेज भन्नाले कस्तो किसिमको म्यासेज थियो भने यदि व्यवसाय हुन सकेन भने एक्जिट सहज हिसाबले चाहिँ हुन पाउने जुन एउटा चाहिँ म्यासेज चाहिँ दिनु चाहिँ वास्तवमा लगानीलाई इन्करेज गर्नु पनि चाहिँ हो। त्यो पनि वास्तवमा जुन अहिलेको यो जुन एक्जिटको लागि जुन सहज एउटा चाहिँ वातावरण चाहिँ बनाएको छ त्यो पनि एकदमै राम्रो चाहिँ छ। त्यसै गरेर विशेष आर्थिक क्षेत्र को चाहिँ मा सेवा उद्योगले पाउने चाहिँ र यसको सुविधा सम्बन्धी चाहिँ कुराहरू चाहिँ छ। त्यसै गरेर यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा विदेशबाट चाहिँ ऋण लिने सक्ने चाहिँ जुन एउटा रकमको र फिर्ता लग्न पाउने जुन एउटा सहज व्यवस्थाको चाहिँ कुराहरू चाहिँ छ, त्यो पनि आफैमा धेरै राम्रो चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ भएको छ। त्यसै गरेर यो जुन यो औद्योगिक व्यवसाय ऐनमा चाहिँ समसामयिक जुन सूचना सुधार गरी सूचना प्रविधि उद्योगलाई सहुलियत दिन र हकबन्दी सम्बन्धी यो बढीको चाहिँ जग्गाको बैङ्कमा उपयोग गर्न पाउने पनि जुन एउटा चाहिँ एकदमै सकारात्मक चाहिँ भन्नाले चाहिँ एउटा पोइन्ट चाहिँ रहेको छ। र त्यसै गरेर अर्को एकदमै इम्पोर्टेन्ट चाहिँ र हामीले भनिरहने गरेको कतिपय चाहिँ प्रोसिड्युरल इस्युहरू क्याबिनेटमै जानुपर्ने र क्याबिनेटमा चाहिँ टाइम लाग्नु पर्ने चाहिँ हिसाबले हामीले यो अहिले पाएको फिडब्याक अनुसार मन्त्रीज्यू र सचिवज्यूलाई नै वास्तवमा चाहिँ एकाउन्टेबल बनाउने हिसाबले जुन चाहिँ बनाएको छ त्यो पनि आफैमा चाहिँ धेरै राम्रो चाहिँ भन्नाले एउटा चाहिँ म्यासेज हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, म हाम्रो निजी क्षेत्रको साथीहरूले पनि राख्नुहोला, मैले पोइन्टमा वास्तवमा चाहिँ केही यो चिजहरू राखेँ, यो चाहिँ साँच्चै एकदमै इन्करेज गरेको छ हामीलाई। म एक दुईवटा पोइन्टहरू सम्माननीय प्रधानमन्त्री एक दुईवटा पोइन्टहरू राख्न चाहिँ चाहेँ। हामीले चाहिँ खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट हामीले धेरै ठाउँमा चाहिँ यो रजिस्ट्रेसन चाहिँ गर्नुपर्ने जुन उद्योग कम्पनीहरू दर्ता गर्दाखेरि धेरै ठाउँमा दर्ता गर्नुपर्ने, धेरै ठाउँमा चाहिँ भन्नाले जस्तो ट्याक्सकै इस्युहरू पनि धेरै ठाउँमा चाहिँ अब जानुपर्ने चाहिँ जुन चाहिँ एक्जिस्टिङ चाहिँ जुन पोलिसी थियो त्यसलाई एक ठाउँमा चाहिँ मात्रै दर्ता गरेर एक ठाउँबाट चाहिँ सबै चिजहरू एउटा चाहिँ फर्मलाइज गर्ने भन्ने चाहिँ हामी निजी क्षेत्रको तर्फबाट राखेको छौँ। यो एउटा चाहिँ गर्नुपर्ने चाहिँ छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ अझै पनि यसमा चाहिँ। र अर्को चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, मैले यहाँ चाहिँ अब यहाँ उपप्रधान तथा अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ, यहाँ पूर्व अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ। एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ एकदमै खड्किएको र यो व्यावसायिक एक्टिभिटीमा अलिकति मलाई लाग्छ यहाँ मभन्दा पछि बोल्ने साथीहरूले पनि भन्नुहोला, जस्तो अहिले एउटा हामी जुन यो पैसाको जुन एउटा चाहिँ चलायमान चाहिँ गराउने चाहिँ हिसाबमा जुन एकदमै भन्नाले साँगुरिएको छ, यसमा चाहिँ यो जुन यो वर्किङ क्यापिटल गाइडलाइन चाहिँ केही समयको लागि चाहिँ वास्तवमा यो चाहिँ एकदमै राम्रो चाहिँ हो। कतिपय यसमा चाहिँ अलिकति भन्नाले बदमासी पनि गरे होलान्, बदमासी मतलब चाहिँ सहज हिसाबले चाहिँ वर्किङ क्यापिटल लिएको हिसाबले कतिपय जग्गा अथवा सेयरमा पनि भन्नाले चाहिँ गएको चाहिँ होला, त्यो भन्नाले सहज हिसाबले चाहिँ लोन प्रवाह भएको हिसाबले सहज हिसाबले युज पनि भएको चाहिँ होला। अहिले समग्र चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट यो असजिलो राम्रै चिज हुँदाखेरि पनि यो टाइम चाहिँ अलिकति असजिलो चाहिँ भएको हुनाले यो टाइममा चाहिँ अलिकति यो चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको जुन सेन्ट्रल ब्याङ्कबाट चाहिँ इस्यु गरेको चाहिँ जुन ऊहरू छ यो पनि अलिकति चाहिँ पछि सार्नुपर्छ भन्ने पनि वास्तवमा समग्र भन्नाले यो निजी क्षेत्रको चाहिँ एउटा चाहिँ ऊ रहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू। र म यो चाहिँ राखेँ र म दुई तिनवटा चाहिँ कुरा मैले राख्न चाहेँ सम्माननीय प्रधानमन्त्रीज्यू। यहाँ चाहिँ वास्तवमा यो हाम्रो अब यो ऐनहरू चाहिँ अध्यादेश मार्फतहरू ऐन परिवर्तन चाहिँ भएको छ। हामीले के चाहेको चाहिँ छौँ भने अब यो ऐन अनुसार चाहिँ निर्माण हुने चाहिँ नियमावली र चाहिँ कार्यविधिहरू पनि एकदम स्मुथली चाहिँ अपरेसन चाहिँ गर्ने र यसमा कुनै किसिमको चाहिँ र वा कमा फुल स्टप भन्दा पनि यसले जुन सम्माननीय प्रधानमन्त्रीको जुन यो स्पिरिट चाहिँ छ यो स्पिरिटलाई चाहिँ कार्यान्वयन गर्नको लागि आउने नियमावली र जुन कार्यविधि छ त्यो पनि एकदम स्मुथ हिसाबले आउनुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू। र अहिले अर्को एउटा सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँ माननीय उपप्रधानमन्त्री गृहमन्त्रीज्यू पनि हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। वास्तवमा निजी क्षेत्रले भन्नाले धेरै पहिलादेखि चाहिँ वास्तवमा उठाउँदै आएको र निजी क्षेत्रलाई चाहिँ साँच्चै हाम्रा चाहिँ हरेक प्रोग्रामहरूमा अलिकति इम्बेरेसिङ हुने हिसाबको चाहिँ एउटा फिल गर्दै आएको हाम्रो चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ लगायत हरेक व्यवसायीले उठाउने गरेको एउटा चाहिँ इस्यु छ सम्माननीय प्रधानमन्त्रीज्यू। मलाई लाग्छ त्यो इस्यु सम्माननीय प्रधानमन्त्रीज्यूले आजकै चाहिँ उसमा, यहाँ गृहमन्त्री पनि हुनुहुन्छ, आजकै प्रोग्राममा अलिकति हामीलाई चाहिँ एउटा चाहिँ हौसला दिने हिसाबको चाहिँ एउटा निर्देशन चाहिँ भयो भने त्यसले चाहिँ धेरै ठुलो चाहिँ एउटा इन्करेज गर्नेछ भनेर चाहिँ म राख्न चाहन्छु। सरकारको चाहिँ तर्फबाट कतिपय चिजहरू फाइनेन्सियल बर्डेन चाहिँ नहुने चिजहरू जुन एउटा चाहिँ निजी क्षेत्रलाई इन्करेज गर्ने किसिमको चाहिँ पोलिसीहरू चाहिँ छ, त्यसले चाहिँ वास्तवमा सरकारको रेभिन्यू पनि खर्च नगरिकन स्वतःस्फूर्त रूपमा चाहिँ जुन एउटा चाहिँ इन्करेज गर्ने चाहिँ जुन एउटा चाहिँ पोलिसी छ त्यो सम्माननीय प्रधानमन्त्रीज्यू निजी क्षेत्रको चाहिँ वास्तवमा यो प्रोटोकलको चाहिँ इस्यु चाहिँ एकदमै चाहिँ भन्नाले ऊ चाहिँ भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू। निजी क्षेत्रको चाहिँ हरेक प्रोग्राममा जाँदाखेरि अब त्यहाँ चाहिँ एउटा लोकल लेभलको एउटा स्थानीय तहको चाहिँ कर्मचारीको चाहिँ भन्नाले चाहिँ नाम एनाउन्स गर्दाखेरि पनि उद्योग वाणिज्य महासङ्घका चाहिँ भन्नाले त्यो जिल्लाको अध्यक्षहरू इभन हाम्रो चाहिँ उसको पनि नाम चाहिँ न भन्नाले चाहिँ नआउने, यसको मतलब प्रोटोकलमा चाहिँ त्यो राखिएको चाहिँ छैन। त्यसले गर्दाखेरि यहाँ सम्माननीय प्रधानमन्त्री गृहमन्त्री पनि यहीँ हुनुहुन्छ। वास्तवमा यो निजी क्षेत्रको एउटा प्रोटोकलको पनि व्यवस्था चाहिँ भयो भने यसले चाहिँ धेरै ठुलो चाहिँ म्यासेज चाहिँ दिन्छ निजी क्षेत्रलाई र इन्करेज गर्छ भन्ने कुरा म राख्न चाहेँ। र म अन्तिममा सम्माननीय प्रधानमन्त्रीज्यू, हामीहरूले मैले केही दिन पहिला माननीय परराष्ट्र मन्त्रीज्यूसँग पनि मैले चाहिँ भन्नाले चाहिँ भेटेर कुरा गरेको छु। उद्योग वाणिज्य महासङ्घ र हामी यो खास गरेर एससिसिएनको चाहिँ भन्नाले जुन एउटा चाहिँ पनि आयोजनामा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि एकपटक चाहिँ जाहेर गरेको थिएँ। उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अलिकति यो टाइम चाहिँ लाग्छ, अलिकति टाइम लगाएर तपाईँहरूले गर्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एउटा निर्देशन पनि भएको थियो। त्यो अनुसार चाहिँ हामीले यो नन रेसिडेन्ट र रेसिडेन्ट चाहिँ जति पनि भन्नाले एम्बेसी र एम्बेसडरहरू छ यहाँ र बाहिर भएको छ, त्यो करिब 90वटा चाहिँ कन्ट्रीहरूको चाहिँ एम्बेसडर र 90वटा कन्ट्रीको चाहिँ भन्नाले ऊ सहित चाहिँ हाम्रो त्यहाँको इन्भेस्टर सहित चाहिँ यो हामीले टेन्टेटिभली यो मार्चको 2 र 3 तारिक उद्योग वाणिज्य महासङ्घले नेपाल सरकारसँगै मिलेर एउटा चाहिँ इकोनोमी समिट गर्ने भनेर पनि हामी चाहिँ एउटा चाहिँ भन्नाले यो टेन्टेटिभ डेट चाहिँ ऊ गरेको छौँ सम्माननीय प्रधानमन्त्रीज्यू। यसले चाहिँ वास्तवमा यसले दुईवटा म्यासेज चाहिँ दिन के खोजेको छौँ भने हामीले नेपालमा साँच्चै लगानीको चाहिँ सम्भावना चाहिँ छ। भर्खरै मात्र चाहिँ वास्तवमा चाहिँ यो रेटिङ जुन आयो क्रेडिट रेटिङ, त्यसले पनि एउटा चाहिँ इन्करेजिङ गरेको चाहिँ हिसाबले नेपालमा साँच्चै लगानीको सम्भावना छ र डोमेस्टिक चाहिँ हिसाबमा पनि यसलाई चाहिँ भन्नाले चाहिँ प्रमोसन चाहिँ गर्न चाहिँ सक्यो भने यसले चाहिँ खास नेपालको चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्ट क्लाइम छ भन्ने म्यासेज दिनको लागि पनि वास्तवमा यसले चाहिँ सपोर्ट गर्छ भन्ने उद्देश्यको साथ यो प्रोग्राम चाहिँ आयोजना गर्न खोजिएको छ सम्माननीय प्रधानमन्त्रीज्यू। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा यो प्रोग्रामलाई पनि अलिकति चाहिँ गराउनु पर्ने पनि चाहिँ छ। मैले यही कुराहरू राख्दै म पुनः सम्माननीय प्रधानमन्त्रीज्यू, सम्पूर्ण चाहिँ क्याबिनेट लगायत सम्पूर्ण नेपाल सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले चाहिँ निजी क्षेत्रलाई एकदमै इन्करेज चाहिँ गरेको चाहिँ छ। यो नियमावली र कार्यविधिहरू चाहिँ बन्दाखेरि पनि यही हिसाबको एउटा फास्ट ट्र्याकमै बनेर अगाडि चाहिँ बढ्यो भने यसले छोटो समयमा एउटा रिजल्ट दिन्छ भन्ने एउटा विश्वासका साथ पुनः म यहाँ उपस्थित सबैजनालाई म चाहिँ पुनः स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।